म मैया खड्का, निर्देशक, पाठ्यक्रम विकास केन्द्र। आजको यस अभिमुखीकरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सर म्यामहरूमा हार्दिक नमस्कार गर्दछु र यस कार्यक्रममा यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु र उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु र पाठ्यक्रम विकास केन्द्रको तर्फबाट। र आजको प्रस्तुतिकरण म सुरु गर्न गइरहेको छु र यसको सुरु गर्नुभन्दा अगाडि म थोरै यसको ब्याकग्राउन्डको बारेमा भन्छु। अब यो चाहिँ यहाँहरू सबैलाई जानकारी पनि छ, किनभने नेपाल सरकारको यो शासकीय सुधारको 100 कार्यसूची अन्तर्गतको 89 बुँदामा यो 5 सम्म चाहिँ विद्यार्थीहरूलाई मनोवैज्ञानिक असर नपर्ने खालको मूल्याङ्कन प्रणाली बनाएर कार्यान्वयन गर्ने भन्ने सन्दर्भ उल्लेख थियो र त्यसैको कार्यान्वयन गर्नको लागि यो कक्षा 1-3 मा जसरी हामीले निरन्तर मूल्याङ्कन प्रणाली अवलम्बन गरेका छौँ, 100% आन्तरिक मूल्याङ्कनमा आधारित, त्यही प्रणाली बमोजिम 4-5 मा पनि आन्तरिक मूल्याङ्कन गरेर विद्यार्थीको उपलब्धि मापन गर्ने भन्ने सन्दर्भमा पाठ्यक्रम विकास केन्द्रलाई प्राप्त म्यान्डेट अनुसार चाहिँ यो मार्गदर्शन तयार गरिएको हो।
Recording in progress.
र आज चाहिँ यहाँ विज्ञान विषयको अभिमुखीकरण भइरहेको छ। र अब यो मूल्याङ्कन मापदण्डको डकुमेन्ट चाहिँ वेबसाइटमा अपलोडेड छ र त्यो वेबसाइट भिजिट गर्नको लागि चाहिँ माथि जानु, माथि वेबसाइट भिजिट गर्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ यहाँ वेबसाइटको नाम यहाँ उल्लेख गरिएको छ, www.moecdc.gov.np मा गएर यहाँहरूले सूचना केन्द्र भन्नेमा त्यहाँ निर्देशिका भन्ने क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ यो निर्देशिका देखिन्छ। यहाँहरूले त्यहाँबाट डाउनलोड गरेर यसलाई अध्ययन गर्न र यसको प्रयोग गर्न सक्नुहुनेछ। लाग्छ कतिपय सर म्यामहरूले यसभन्दा अगाडि नै यो हेरिसक्नु पनि भएको छ होला, यो केही दिन अगाडि यहाँ अपलोड भएको हो। र यो यही आर्थिक वर्ष के अरे शैक्षिक सत्रबाट सुरु गर्नुपर्ने भएकोले हाम्रो अब विद्यालयमा पठन पाठन सुरु भइसकेको सन्दर्भमा यहाँहरूले चाहिँ अब यसलाई हरेक दिन उपयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँहरूले यो हेर्नु पनि भयो होला र हेर्नु भएको छैन भने चाहिँ यहाँबाट डाउनलोड गरेर यसलाई हेरेर यस अनुसारको मूल्याङ्कन यहाँहरूले सुरु गरिदिनु हुन पनि हार्दिक अनुरोध छ। र यहाँहरूका जिज्ञासाहरू चाहिँ च्याट बक्समा लेख्नुहोला, पछि त्यसबारेमा केही छलफल गरौँला। र यसमा चाहिँ अब पाठ्यक्रम विकास केन्द्रको महानिर्देशकज्यू चाहिँ यो कार्यक्रमको अन्तिममा जोडिएर यसको समापन उहाँबाट हुनेछ। अहिले चाहिँ हामीले विषयगत रूपमा यो सुरु गर्छौँ र यो मूल्याङ्कन मापदण्डमा उल्लेख भएका केही विषयहरू मैले हाइलाइट गर्छु यहाँ। र मैले प्रस्तुतिकरण गर्ने कार्यक्रम पछाडि चाहिँ यो विज्ञान विषयका पाठ्यक्रम अधिकृत लवदेव भट्ट सरले चाहिँ यसको चाहिँ अभिलेख कसरी राख्ने अथवा चाहिँ कसरी मापन गर्ने भन्ने कुराहरूको बारेमा यहाँहरूलाई अझ डिटेल रूपमा जानकारी गराउनुहुनेछ। यो यसको जेनेरिक पार्ट चाहिँ मैले यहाँहरूलाई चाहिँ प्रस्तुत गर्छु। यो चाहिँ हाम्रो त्यही मूल्याङ्कन मापदण्डमा भएका कुराहरूलाई यहाँ चाहिँ मुख्य कुराहरूलाई हाइलाइट गरिएको मात्रै हो। यहाँहरूले त्यहाँबाट पनि अध्ययन गर्न सक्नुहुन्छ। अब विद्यार्थी मूल्याङ्कन मार्गदर्शनको उद्देश्य भनेर यहाँ राखिएको छ र कक्षा 4 र 5 को मूल्याङ्कन प्रणालीलाई आन्तरिक मूल्याङ्कनमा आधारित बनाउने यसको मुख्य उद्देश्य त त्यही नै हो। जसरी कक्षा 1-3 मा यहाँहरूले यसको अभ्यास पनि गरिरहनु भएको होला, त्यसै गरी 4 र 5 मा पनि अब 100% नै आन्तरिक मूल्याङ्कन गर्नुपर्नेछ। हामीले चाहिँ यसमा परीक्षा नलिने भन्ने सन्दर्भ अनुसार यो बनेको हो। र यसको अर्को उद्देश्य भनेको विद्यार्थीहरूलाई परीक्षाको तनावबाट मुक्त गर्ने भन्ने रहेको छ। विद्यार्थीले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ आफ्नो सिकाइलाई जारी राख्नको लागि चाहिँ यो उद्देश्य राखिएको छ। त्यसै गरी सिकाइ सहजीकरणसँगै विद्यार्थीको सिकाइ स्तर लेखाजोखा गर्ने, यो चाहिँ छुट्टै मूल्याङ्कन गर्ने भनेको चाहिँ छुट्टै गर्ने विषय होइन। यो चाहिँ सिकाइ सहजीकरण सँगसँगै कक्षामा नै यहाँहरूले गर्दै अभिलेख राख्दै जानुपर्छ भन्ने यसको आशय हो। र सिकाइ सहजीकरणसँगै विद्यार्थीको सिकाइ स्तर लेखाजोखा गर्ने भनेपछि यहाँहरूले त्यही अनुसार गर्नुपर्ने हुन्छ। र विद्यार्थीका सिकाइ सम्बन्ध समग्र पक्षहरूको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ र त्यही अनुसार यहाँहरूले चाहिँ त्यसलाई राख्दै जानुहोला। र अब अर्को स्लाइड रहेको छ। अब यसको नीतिगत सन्दर्भ चाहिँ के रह्यो त भन्दाखेरि यो कसरी आयो भन्ने कुरा चाहिँ यो मूल्याङ्कन मापदण्डमा भएकै यो नीतिगत सन्दर्भहरूलाई मात्रै यहाँ मैले अलिकति उल्लेख गरेको छु। र यो राष्ट्रिय शिक्षा पद्धतिको योजनाले पनि आन्तरिक मूल्याङ्कन गर्नुपर्छ भन्ने खालको सिफारिस गरेको रहेछ। भनेपछि यो 2028 सालदेखि नै आएको यो अवधारणा रहेछ।
त्यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 पनि आन्तरिक मूल्याङ्कनका सम्बन्धमा विविध व्यवस्थाहरू गरिएको रहेछ र अहिले हाम्रो कार्यान्वयनमा रहेको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ, यसमा पनि मूल्याङ्कनका विभिन्न पक्षहरू उल्लेख गरिएका छन्, जसमा चाहिँ अब 1-3 सम्म 100% नै आन्तरिक मूल्याङ्कन र 4 र 5मा 50-50% राखिएको थियो भने अब चाहिँ 5 सम्म नै 100% आन्तरिक मूल्याङ्कन मात्रै हुने भयो र त्यही अनुसार चाहिँ यहाँहरूले गर्नुहुनेछ, गर्नुपर्नेछ। र यसको अर्को सन्दर्भ भनेको, मुख्य सन्दर्भ भनेको त यो यहाँहरू सबै जानकारै हुनुहुन्छ, मन्त्री परिषदको मिति 82 चैत्र 13 गतेको निर्णयअनुसार स्वीकृत शासकीय सुधारका 100 कार्यसूची अन्तर्गत यो 89 बुँदामा यसको व्यवस्था छ र सोही बुँदाबाट प्राप्त म्यान्डेट अनुसार पाठ्यक्रम विकास केन्द्रले यो गरेर यहाँहरूलाई यो तत्कालीन उपायको रूपमा यो जुम मिटिङबाट चाहिँ जानकारी गराउन अथवा अभिमुखीकरण गराउन खोजेको। र यसमा अब विद्यार्थी मूल्याङ्कनको अवधारणाको बारेमा यो मापदण्डमा उल्लेख गरिएको छ। त्यहीँका केही बुँदाहरूलाई यहाँ हाइलाइट मात्र गरेको हो। यो कुरा मैले पढेर सुनाउँछु यहाँहरूलाई। सिकाइ सहजीकरणका क्रममा विद्यार्थीले गरेका ज्ञान अथवा हासिल गरेका ज्ञान, सिप लगायत समग्र व्यवहार परिवर्तनको लेखाजोखा गर्ने प्रक्रिया हो भनेर मूल्याङ्कनलाई चाहिँ भनिएको छ। र मूल्याङ्कन निर्माणात्मक र निर्णयात्मक स्वरूपका हुन्छन्। निर्माणात्मक मूल्याङ्कन सिकाइ सुधारोन्मुख हुन्छ भने निर्णयात्मक मूल्याङ्कन सिकाइ स्तर निर्धारण गर्ने प्रकृतिको हुन्छ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी यो विधि र प्रक्रिया, विद्यार्थी मूल्याङ्कनको अब विधि र प्रक्रिया चाहिँ कसरी गर्ने भन्ने कुरा यो मापदण्डमा उल्लेख गरिएको छ र त्यही मापदण्डमा उल्लेख गरिएका बुँदाहरूलाई यहाँ हाइलाइट गरिएको छ। सिकाइ क्रियाकलापको अभिन्न अङ्गका रूपमा मूल्याङ्कनलाई कक्षा क्रियाकलापसँगै एकीकृत गरी सिकाइ सुधारमा निरन्तर रूपमा उपयोग गर्नुपर्छ भन्ने यो बुँदाले नै प्रष्ट भनेको छ कि यो चाहिँ हामीले कक्षामा सँगसँगै यो चाहिँ निरन्तर रूपमा यसको यो अवधारणाको प्रयोग गर्नुपर्नेछ अथवा मूल्याङ्कन गर्दै अभिलेख राख्दै जानुपर्नेछ। र सिकाइ उपलब्धिका आधारमा सम्भाव्य मूल्याङ्कनका विधि, प्रक्रिया, तरिका र साधनको तयारी र प्रयोग गर्नुपर्छ भने चाहिँ अब यहाँ विभिन्न प्रकारका यो विधि, प्रक्रिया र तरिका उल्लेख गरिएका छन्। अहिले यहाँ पछिल्लो स्लाइडमा आउँछ पनि। त्यो अनुसार चाहिँ यहाँहरूले आफूलाई उपयुक्त लागेको विधि र तरिका प्रयोग गर्न सक्नुहुनेछ र त्यहाँभन्दा थप सृजनात्मक कुराहरू यहाँहरूले त्यसमा थप्न पनि सक्नुहुन्छ। त्यति नै हो भन्ने पनि होइन यसको, यहाँहरूले चाहिँ त्यसरी यसलाई उपयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी विद्यार्थीको सिकाइ स्तर मूल्याङ्कन गर्दा मूलत विभिन्न सिकाइ क्षेत्रमा विद्यार्थीले अपेक्षित सिकाइ उपलब्धि हासिल गरे वा नगरेको परीक्षण गर्नुपर्छ। यसका चाहिँ सिकाइका जति पनि क्षेत्रहरू जुन पाठ्यक्रममा तोकिएका छन् त्यो अनुसार चाहिँ यहाँहरूले चाहिँ परीक्षण गर्दै जानुपर्छ। र कक्षा क्रियाकलापसँगै विद्यार्थीको सिकाइको लेखाजोखा गरी थप सहायता आवश्यक पर्ने विद्यार्थीलाई सुधारात्मक शिक्षण सिकाइ प्रक्रियाद्वारा अपेक्षित सिकाइ सुनिश्चित गर्नुपर्छ। अब यहाँ चाहिँ नियमित पठन पाठनबाट चाहिँ यदि कोही विद्यार्थीले तोकिए बमोजिमको स्तर हासिल नगरेका खण्डमा चाहिँ सुधारात्मक अथवा थप सहायता आवश्यक पर्यो भने चाहिँ त्यो पनि गर्नुपर्नेछ र थप सहायताले नपुगेको हकमा उपचारात्मक शिक्षण विधि पनि प्रयोग गरेर यहाँहरूले चाहिँ तोकिएको सिकाइ उपलब्धि हासिल गराउनु पर्नेछ। पटक पटकको सुधारात्मक शिक्षण सिकाइ प्रक्रियाबाट पनि अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न नसक्ने विद्यार्थीका लागि उपचारात्मक शिक्षणको प्रबन्ध गर्नुपर्छ, जुन मैले भनि नै सकेँ। नियमित शिक्षण सिकाइ अथवा नियमित क्रियाकलापबाट सिकेन भने उसलाई थप सुधारको लागि चाहिँ थप शिक्षण सिकाइ गर्नु पर्यो, त्यसबाट पनि भएन भने फेरि उपचारात्मक शिक्षणको प्रबन्ध गर्नुपर्छ भन्ने छ। यो सायद कक्षा 1-3 मा पनि यही थियो, यहाँहरूले प्रयोग गरिरहनु भएको होला। त्यसै गरी मूल्याङ्कनको नतिजालाई विषय क्षेत्र वा एकाइगत सिकाइ उपलब्धि अनुसार अभिलेखीकरण गर्नुपर्छ। विद्यार्थीको व्यक्तिगत अभिलेख खडा गरी मूल्याङ्कनको नतिजा साथै अन्य सान्दर्भिक विवरण सहितको कार्य सञ्चयिका व्यवस्थित गर्नुपर्छ। यहाँ चाहिँ हरेक विद्यार्थीको पोर्टफोलियो तयार गरेर सम्पूर्ण विद्यार्थीले सिकेका अथवा गरेका कामहरूको चाहिँ सङ्कलन सङ्ग्रह गरी अभिलेख राख्दै जाने कुराहरू रह्यो। त्यसै गरी विद्यार्थीको सिकाइ अवस्था पहिचान गर्न, भावी सिकाइको योजना निर्माण गर्न र सिकाइ उपलब्धिको प्रगति अभिलेखका रूपमा कार्य सञ्चयिकालाई विद्यालय, शिक्षक, विद्यार्थी तथा अभिभावकले आवश्यकता अनुसार उपयोग गर्नुपर्छ भनेपछि चाहिँ यो कार्य सञ्चयिकाको कुरा छ। यसलाई चाहिँ विद्यालयले, शिक्षकले, विद्यार्थी, अभिभावक सबैले उपयोग गर्न सकिनेछ भन्ने सन्दर्भ हो। त्यसै गरी विद्यार्थीलाई स्व मूल्याङ्कन तथा प्रतिबिम्बन गर्न र सिकाइ सुधारको आवश्यकता तथा उपाय पहिचान गर्न शिक्षक तथा अभिभावकले प्रेरित गर्नुपर्छ। विद्यार्थीलाई चाहिँ आफैले सिक्नुपर्छ भनेर आफ्नो सिकाइको मूल्याङ्कन आफै गर्नको लागि पनि अभिभावक र शिक्षकको दायित्व हुन्छ। हामीले चाहिँ त्यस्तो विद्यार्थीहरूलाई अभिप्रेरित गर्नुपर्छ भन्ने सन्दर्भ हो। अब विद्यार्थी मूल्याङ्कनका सम्भावित तरिका र साधनहरू अघि माथि बुँदामा आएको थियो कि सम्भावित तरिकाहरू, विभिन्न तरिकाहरू प्रयोग गर्न सकिनेछ भनेको थियो र यो मूल्याङ्कन मापदण्डमा चाहिँ यहाँ 10वटा तरिका र यसका लागि साधनहरूको लिस्ट यहाँ राखिएको छ। यहाँहरूले चाहिँ आवश्यकता अनुसार यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ रहेको छ अब जस्तै अवलोकन भन्ने रहेको छ। अवलोकनको लागि साधनहरू के के प्रयोग गर्न सक्ने भन्ने यहाँ दिएको छ। जस्तै रुजुसूची, रुब्रिक्स र श्रेणीमापन, मौखिक प्रश्न, फारम, घटना आदि। त्यसै गरी मौखिक कार्य छ, यसको लागि पनि प्रश्न, चित्र, पठन सामग्री, सन्दर्भ, घटना, श्रव्य दृश्य सामग्री आदि छ। त्यसै गरी लिखित कार्य छ यहाँ, त्यसको लागि प्रश्न, सन्दर्भ, घटना, श्रव्य दृश्य सामग्री छ। कुराकानी र छलफलका लागि प्रश्न, रुजुसूची, फारमहरू प्रयोग गर्न सक्नुहुन्छ। परियोजना कार्यको लागि रुजुसूची, रुब्रिक्सको प्रयोग गर्न सकिनेछ। प्रयोगात्मक कार्यको लागि रुजुसूची, रुब्रिक्स प्रयोग गर्न सकिनेछ। त्यसै गरी कार्य सम्पादन तथा प्रदर्शनको लागि रुजुसूची, रुब्रिक्स र श्रेणीमापन, मौखिक प्रश्नहरू प्रयोग गर्न सकिनेछ। सहपाठी मूल्याङ्कनको लागि रुजुसूची, श्रेणीमापन फारम, स्वमूल्याङ्कनको लागि रुजुसूची, श्रेणीमापन फारम र अभिभावक प्रतिक्रियाको लागि पनि रुजुसूची, श्रेणीमापन फारमहरू चाहिँ यहाँहरूले आवश्यकता अनुसार यस्ता विधि र तरिकाहरूको प्रयोग गर्नुपर्नेछ र गर्न सक्नुहुनेछ। र अब विद्यार्थीको उपलब्धि स्तर र यसको व्याख्या भन्ने रहेको छ। अब यो कक्षा 1-3 मा पनि थियो, यो चारवटा तह विद्यार्थीको यो भनौँ न एकदमै कम भनेको 1 भयो र उच्च भनेको चाहिँ 4 भयो। यसरी चाहिँ यसको व्याख्या गरिएको छ। अब यो भनेको के हो भन्ने कुरा यहाँ व्याख्या गरिएको छ। आधारभूतभन्दा कम ल्याउने विद्यार्थीलाई चाहिँ हामीले चाहिँ 1 नम्बर दिन पर्यो। त्यसको लागि सिकाइ उपलब्धि हासिल गर्न नसकेको, सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक भएको हकमा चाहिँ 1 दिन पर्ने हुन्छ। र त्यसै गरी आधारभूत भनेर चाहिँ 2 अङ्कलाई मानिएको छ। यसमा चाहिँ सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको यो अवस्थामा 2 दिनुपर्नेछ। अर्को चाहिँ 3 नम्बरमा दक्ष भनेर 3 दिने अवस्था छ। यो चाहिँ सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको छ भने हामीले 3 अङ्क दिन पर्यो। र उच्च भनेको 4 चाहिँ सिकाइ उपलब्धि पूर्ण रूपमा हासिल गरेको छ भने 4 दिन सक्यो। यसको चाहिँ उच्च भनेको 4 हो। र यसलाई चाहिँ अब कसरी निकाल्ने भन्ने कुरा चाहिँ यहाँ सूत्र दिएको छ। यो विषय क्षेत्रगत अथवा एकाइगत उपलब्धि प्रतिशत कसरी निकाल्ने भन्ने कुरा छ यसमा। यो चाहिँ उपलब्धि स्तरको अब त्यो प्राप्त गरेको 1 2 3 4 जसरी गरिन्छ त्यसको जोड गरेर त्यसमा तल यो 4 भनेको त्यो उच्च तहको 4 अङ्क हो र इन्टु यसमा चाहिँ मूल्याङ्कन गरेका सिकाइ उपलब्धिहरूको सङ्ख्या कति हो त्यो लेखेर इन्टु 100 गरेपछि यसरी निकाल्न सकिन्छ भनेर यहाँ दिएको छ। त्यसै गरी अब विषयगत समग्र उपलब्धि प्रतिशत भनेको चाहिँ यो चाहिँ वर्षको अन्त्यमा यो ग्रेड सिट दिने प्रयोजनको लागि चाहिँ यसरी निकाल्ने भनेर यो विषयगत समग्र उपलब्धि प्रतिशत पनि उपलब्धि स्तरको जम्मा त्यो जोड गर्ने, त्यसपछि 4 भनेको त्यही उच्च तह 4 हो इन्टु अनि मूल्याङ्कन गरेका सिकाइ उपलब्धिहरूको सङ्ख्या जम्मा कति हो त्यो इन्टु 100 गरेपछि त्यो निस्किन्छ। र त्यसै गरी अब यो चाहिँ यो उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग मिलान अथवा अक्षराङ्कन पद्धतिमा लाने यो तरिका हो। यो चाहिँ हाम्रो लेटर ग्रेडिङ निर्देशिकामा भएको व्यवस्था हो। यो यहाँहरूले पहिले जानकार पनि हुनुहुन्छ, यहाँहरूले प्रयोग गरिराखेको पनि हो। र त्यसमा जम्मा यहाँ 8वटा चाहिँ तहहरू यहाँ दिएको छ। त्यही अनुसार चाहिँ यसको अङ्क र यसलाई चाहिँ लेटर ग्रेडिङमा कसरी गर्ने र यसको व्याख्या कसरी गर्ने भन्ने कुरा यो टेबलमा प्रस्तुत गरिएको छ। अब यहाँ चाहिँ 4 देखि तल नन ग्रेडेडसम्मको गरी यहाँ उल्लेख गरिएको छ। त्यसै गरी अब विद्यार्थीको समग्र प्रगति प्रतिवेदनको ढाँचा, अब यो चाहिँ ग्रेड सिट मानौँ अब वर्षको अन्त्यमा अब हामीले त लिखित जाँच जुन पहिला लिने गरेको थियो त्यो त्रैमासिक पनि अब लिने सन्दर्भ रहेन यहाँ, र वार्षिक परीक्षा भनेर लिने पनि सन्दर्भ रहेन। हामीले खालि अब विभिन्न प्रकारका अब टेस्टहरू, लिखित कार्य, मौखिक कार्यहरू त गर्न सक्यो र ती कार्यहरू गरेर हामीले वर्षभरि गरेको मूल्याङ्कनलाई चाहिँ यसरी ग्रेडको रूपमा, ग्रेड सिटको रूपमा यहाँहरूले चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ भनेर यहाँ नमुना राखिएको छ। यो यहाँहरूले चाहिँ यो विषयगत रूपमा सबै विषय समावेश गरिएको छ, यसलाई यहाँहरूले हेर्न सक्नुहुन्छ। र अब चाहिँ मैले गर्ने प्रस्तुतिकरण चाहिँ यति नै हो। यो भनौँ न म मूल्याङ्कन मापदण्ड अथवा निर्देशिकामा उल्लेख भएका जेनरल कुराहरू केही मैले चाहिँ उल्लेख गरेँ। र अब विषयगत रूपमा अब 4 र 5 को विज्ञान तथा प्रविधिमा चाहिँ कसरी यसको अभिलेख गर्ने, यसको मापन कसरी गर्ने भन्ने कुराको यो टेक्निकल कुरा चाहिँ हाम्रो पाठ्यक्रम अधिकृत आदरणीय लवदेव भट्ट सरले यसको प्रस्तुतिकरण गर्नुहुन्छ र त्यसको लागि चाहिँ लवदेव सरलाई मैले अनुरोध गरेँ र यहाँ।
म्याम नमस्ते सबैजनालाई। यसलाई एक दुई स्लाइड चाहिँ तल सारिदिनुपर्छ है म्याम हजुरले, अनि अर्कै गरौँला।
ए हुन्छ हुन्छ।
सबैजनालाई नमस्ते, म्यामलाई पनि नमस्ते। अब यो चिज चाहिँ यसैमा अनुसूची 3 को ङमा विज्ञानका सबै सिकाइ उपलब्धिहरू राखिएको छ। म्यामले सर एक दुईवटा अरू उ गरिदिनुहुन्छ, तल म्याम यसलाई सारिदिनुहुन्छ।
जस्तै यो विषय क्षेत्र अनुसार चाहिँ यसरी राखेको छ।
सिकाइ उपलब्धि
सिकाइ उपलब्धि। ल अर्को हो।
अर्को त्यो भयो, यति भए पुग्यो म्याम।
विषय
अब म निकाल्छु।
ए
अब
यो चाहिँ 4 र 5 को नै सबै विषय क्षेत्र अनुसार यसरी चाहिँ जम्मा राखिएको छ। यो जस्ट यहाँ लिस्टिङ मात्रै हो, यहाँहरूले यसरी सर हेर्न सक्नुहुन्छ।
मेरो देखियो म्याम, मेरो यो फाइल
तपाईँको फाइल त देखेको छैन त, यो स्टप गरेपछि मात्रै देखिने होला नि त, तपाईँको छुट्टै फाइल सेयर गर्ने होइन।
त्यो स्टप गर्नुपर्ने भयो।
त्यसो भए ल अब कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँले देखाउनु होला।
हजुर
यसलाई अहिले स्टप सेयरिङ गर्ने
अहिले देखियो,
पोख्नुहोस्। देखेँ देखेँ।
देखियो है म्याम। ल अब ल सबैजनालाई नमस्ते। एकछिन बोर नमान्नु होला, अलिकति टाइम लाग्छ है, सबैले सुनिदिनु होला। र अब सुन्दा पनि अलिक बोर भयो भने पनि मानिदिनु होला भने कि अब यो एक त अनलाइन छ, फेरि हामी त्यति धेरै पढाउने मान्छे पनि होइनौँ, अलिअलि मात्र पढाउने मान्छे भएको हुनाले अलि भाषा नमिल्न नि सक्छ। अब मेन चाहिँ मेमले भनिहाल्नुभयो, मेन चाहिँ हाम्रो के भयो भनेपछि हजुरहरूले टिपोट गर्नु पनि सक्नुहुन्छ। यो म लेख्छु यता केही कुराहरू टिपोट पनि गर्न सक्नुहुन्छ कापीमा। मेमले भन्नै सक्नुभयो। अब कक्षा पक्नुहोस् है त, म राम्रो क्लियर देखाउँछु, यसलाई देखिन्छ होला। ल कक्षा 4 र 5 मा आन्तरिक, पहिला पनि थियो आन्तरिक मूल्याङ्कन हुने, कति प्रतिशत हुने त भनेपछि 100% हुने। पोहोर परार पनि पहिला पनि हजुरहरूको कक्षा 4 र 5 मा आन्तरिक मूल्याङ्कन थियो नै, तर त्यो कति प्रतिशत थियो? 50% थियो। अहिले चाहिँ अब मेमले भनिसक्नु भएको छ विभिन्न कारणबाट 100% पुग्यो र अब यो 100% पुगाउनुको लागि दुईटा शब्द मेन आए। एउटा तनाव, तनाव कम गर्न भन्ने आयो है। तनाव चाहिँ कसको तनाव कम गर्न भनेपछि विद्यार्थीको। यसले के देखाउँछ भनेपछि हामीले पहिलेको मूल्याङ्कन र शिक्षण सिकाइ क्रियाकलाप गर्दाखेरि विद्यार्थीहरू तनावमा थिए भन्ने देखाउँछ हैन। तनावमा थिए भन्ने आवाज उठ्यो र न यसको समाधानको लागि हजुरहरूको यो मूल्याङ्कन प्रणाली आयो। अब तनाव किन थिए त भनेपछि एक त जाँचदेखि तनावमा थिए उनीहरू हैन, जाँचै दिँदाखेरि तनावमा थिए। अर्को कुरो पढाएको नबुझेर, स्कुलमा पढाएको बुझिँदैन नि विद्यार्थीहरूले, सर म्यामहरूले पढाएको नबुझ्दाखेरि चाहिँ तनावमा थिए। अब यी दुईटै तनावहरूलाई कम गर्नको लागि यो आन्तरिक मूल्याङ्कनलाई हजुरहरूको 100% बनाएको हो। भनेको मतलब यो रूपान्तरण भनेको हजुरहरूको यो रूपान्तरण भनेको मूल्याङ्कनमा त हो नै, त्यसको साथसाथै हजुरहरूको शिक्षण सिकाइ क्रियाकलापमा पनि, शिक्षण सिकाइ क्रियाकलापमा पनि परिवर्तन गर्नुपर्छ भन्ने यो डकुमेन्टले भन्छ। यो व्यवस्थाले जाँच लिन मात्र होइन, पढाउने तरिकै चेन्ज गर्नुपर्छ भनेर यो आएको हो। अब अर्को कुरा चाहिँ दोस्रो शब्द के आइरहेछ भनेपछि मूल्याङ्कनलाई शिक्षण सिकाइको अभिन्न अङ्ग बनाउनका लागि यो आएको हो। मूल्याङ्कनलाई के बनाउनको लागि आएको हो भनेपछि शिक्षण सिकाइको अभिन्न अङ्ग बनाउनको लागि। के पहिला अभिन्न अङ्ग थिएन त? पहिला पनि थियो, तर 3 महिना पढाउँथ्यौँ, 3 महिनापछि फर्स्ट टर्म जाँच लिन्थ्यौँ, अर्को 3 महिनापछि सेकेन्ड टर्म जाँच लिन्थ्यौँ, अर्को वर्ष दिनपछि वार्षिक जाँच लिन्थ्यौँ, अनि विद्यार्थीलाई के दिन्थ्यौँ? सर्टिफिकेट दिन्थ्यौँ। अब पढाउने छुट्टै थियो, 3 महिना पढाएको आधारमा मूल्याङ्कन गरेर हजुरहरूको सर्टिफाई गर्ने छुट्टै थियो। भनेपछि अब त्यस्तो भने होइन कि एक्टिभिटी गर्छ मान्छेले क्लासमा, विद्यार्थी र शिक्षकले एक्टिभिटी गर्नुहुन्छ, त्यही एक्टिभिटी अनुसार बच्चाको के गरिन्छ? मूल्याङ्कन गरिन्छ। र मूल्याङ्कन चाहिँ के का आधारमा हुन्छ अब भनेपछि सिकाइ उपलब्धिको आधारमा हुन्छ। सिकाइ उपलब्धिको आधारमा मूल्याङ्कन हुन्छ। पहिले नै पाठ्यक्रम त प्रयोग गरिराखेकै हुन्थ्यौँ हामीहरूले, तर अब सिकाइ उपलब्धि डाइरेक्ट हरेक सिकाइ उपलब्धि सक्यो, पढाइसक्यो भनेपछि मूल्याङ्कन गर्ने भनेको छ, मार्किङ गर्ने। म्यामले भनिहाल्नु भएको छ अघि 4 3 2 1 मा मूल्याङ्कन गर्ने भनेको छ नि। हरेक सिकाइ उपलब्धिको 4 3 2 र 1 मा मूल्याङ्कन गर्ने विद्यार्थीको सिकाइ उपलब्धिलाई, अर्थात् विद्यार्थीको मार्किङ गर्ने यसरी। अब हजुरको एउटा कुरा के छ भनेपछि म्यामले अघि भन्नु हुँदाखेरि दुईटा शब्द भन्नुभएको छ। एउटा सुधारात्मक शिक्षण सिकाइको लागि जोड गरिएको छ यो मूल्याङ्कनले शिक्षण सिकाइमा, र अर्को दोस्रो शब्द प्रयोग गर्नुभयो उपचारात्मक शिक्षण भन्ने दोस्रो शब्द प्रयोग गर्नुभयो म्यामले। यी दुईटा शब्दको बारेमा म भन्छु। सुधारात्मक भनेको 4 3 2 1, कुनै सिकाइ उपलब्धिमा मान्छेको 4 आयो ठिकै छ, 3 आए पनि ठिक त होइन, ठिकै छ, चाहिएको त हामीलाई 4 हो, तर 4 नआए नि 3 ठिकै छ, तर 2 आउनेलाई र 1 आउनेलाई त्यसै छोड्नु हुँदैन। 2 आउने र 1 आउनेलाई त्यसै छोड्नु हुँदैन, उनीहरूलाई थप सहयोग गरेर हाई हाई नगर्नु। एकजना सरले हाई हाई गर्नु, हाई हाई लाग्यो टिपोट गर्नु लेखेको कुरा होइन, मोहन कुमार शाह सर होइन, लेख्दै गर्नु यो कुराहरू। यो पढाउँदा हाई हाई आउनु राम्रो होइन। अब 1 र 2 आउनु दिनु त भएन हामीले पढाइसकेपछि त, भनेपछि 1 र 2 आउनेलाई थप सहयोग गरेर 3 4 आउने बनाउने भनेको केही गर्दा भएन, जति पढाए नि भएन है। भनेपछि त्यस्ता विद्यार्थीहरूलाई छानेर के गर्ने भनेपछि छुट्टै प्याकेज बनाउने, रिमिडियल टाइपको प्याकेज बनाउने, अर्थात् छुट्टै पढाएर हुन्छ कि तिनलाई प्रोजेक्ट वर्क दिएर हुन्छ कि तिनलाई घरै गएर पढाएर हुन्छ कि के गरे हुन्छ। अब घरै त के जान मिल्थ्यो होला, जे गरेर भने पनि तिनलाई पढाएर, फेरि टिपेक्स लगाएर होइन, पढाएरै 3 र 4 अङ्क बनाउने आउने बनाउने चाहिँ के हो हजुरको यो मूल्याङ्कनको उद्देश्य हो। अब कतिवटा सिकाइ उपलब्धि छन् त भनेर एकाइ अनुसार चाहिँ म्यामले अघि देखाउनु भएको थियो, एउटा एकाइमा कतिवटा सिकाइ उपलब्धि छन्, प्रत्येक सिकाइ उपलब्धिको मार्किङ गर्ने, लास्टमा चाहिँ हरेक एकाइको प्रतिशतमा निकाल्ने, त्यो हो नि त यो हजुरको यो निर्देशिकाले भनेको। अब म हजुरहरूसित छलफल गर्छु, दिक्क नमान्नुहोला एकैछिन है। पहिलो एकाइ हाम्रो के छ भनेपछि विज्ञान तथा प्रविधिमा वैज्ञानिक सिकाइ एउटा एकाइ छ। पहिलो एकाइ चाहिँ के छ? वैज्ञानिक सिकाइ छ।
कक्षा 4मा गुरुङ सरले भन्दै हुन्थ्यो कति छन् त यी सिकाइ उपलब्धि भनेर भन्दै हुन्थ्यो। कक्षा 4मा वैज्ञानिक सिकाइमा 5वटा सिकाइ उपलब्धि छन् भने हजुरको 5मा 6वटा सिकाइ उपलब्धिहरू छन् यो युनिटमा। अब दोस्रो युनिट चाहिँ के हो हजुरहरूको? सूचना तथा सञ्चार प्रविधि। सूचना तथा सञ्चार प्रविधि भन्ने युनिट छ हजुरको। यसमा सिकाइ उपलब्धि 4मा 5 छन्, 5मा 6वटा छन्। तेस्रो एकाइ चाहिँ के हो हजुरको? क्षेत्र पनि भन्छन्, एकाइ पनि भन्छन् है। जीव र वातावरण हो। जीव र वातावरण हो। यो जीव र वातावरण भन्ने एकाइमा कक्षा 4मा हजुरको 3वटा र कक्षा 5मा 4वटा सिकाइ उपलब्धिहरू छन्। अर्को चौथो एकाइ के हो त? चौथो एकाइ भनेपछि जीवहरूको वर्गीकरण। टिपोट गर्नुहोस् है त, जीवहरूको वर्गीकरण भन्ने पाठ छ, एकाइ छ। यसमा सिकाइ उपलब्धिहरू कति छन् भनेपछि 4मा 6वटा छन्, 5मा 3वटा छन्। त्यस्तै पाँचौं क्षेत्र के छ? जीवन प्रक्रिया भन्ने छ। जीवन प्रक्रिया भन्ने छ। यसको कक्षा 4मा 3वटा, कक्षा 5मा पनि 3वटा सिकाइ उपलब्धिहरू छन्। होइन त? दिक्क त लागेको छैन नि? लाग्दैन, पछि बानी पर्दै गयो भने दिक्क लाग्दैन। दिक्क लागे नि नलाग्ने बनाउनु पर्छ कि आफैले, होइन? दिक्क लाग्ने वाला छैन, जे सोच्यो त्यही हुने होइन त मनमा। ल, यसलाई यसो गरिदिएँ मैले है। अब छैटौँ एकाइ चाहिँ के छ हजुरहरूको भनेपछि पदार्थ भन्ने छ। यसमा अलिक धेरै सिकाइ उपलब्धि छन्। हेर्नुहोस्, यसमा कक्षा 4मा हजुरको 14वटा सिकाइ उपलब्धि छन्, कक्षा 5मा चाहिँ पनि धेरै छन्, 10वटा सिकाइ उपलब्धि छन्। अनि सातौं एकाइ अर्थात् सातौं क्षेत्र चाहिँ हाम्रो के हो? विज्ञान तथा प्रविधिको दैनिक जीवनमा शक्ति भन्ने हो। यसको चाहिँ यसमा पनि धेरै छन्, 8वटा सिकाइ उपलब्धि 4 कक्षामा छन् र 13वटा सिकाइ उपलब्धि 5 कक्षामा छन्। अब लास्ट एकाइ चाहिँ कति भयो हजुरको? 8 भयो। लास्ट एकाइ चाहिँ 8 भयो। यो एकाइ चाहिँ के हो भनेपछि पृथ्वी र अन्तरिक्ष। यो एकाइको नाम के हो? पृथ्वी र अन्तरिक्ष भन्ने एकाइ हो। यसमा चाहिँ हजुरको कतिवटा छन् सिकाइ उपलब्धि भनेपछि यसमा हजुरको सिकाइ उपलब्धि सङ्ख्या कतिवटा छन्? 4 कक्षामा 5वटा छन्, 5 कक्षामा चाहिँ 4वटा सिकाइ उपलब्धिहरू छन्। अब जम्मै जोड्दा चाहिँ कतिवटा हुन्छन् भनेपछि कक्षा 5मा 49 र कक्षा 4मा पनि 49, त्यतिवटा सिकाइ उपलब्धिहरू रहेका छन्। अब यति छ भनेपछि अब के गर्ने भनेपछि हरेक एकाइको जसो हरेक क्षेत्रको यो जीव र वातावरण भन्ने क्षेत्र चाहिँ हजुरको तेस्रो युनिट होइन त। यो कुन युनिट हो? तेस्रो युनिट हो। अब हरेक क्षेत्रको चाहिँ एउटा फर्म हुन्छ हजुरसित, यस्तै फारम हुन्छ प्रिन्ट गर्ने। हरेक युनिटको एकजना बच्चा बराबर एउटा फारम चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। र प्रिन्ट गर्दाखेरि के गर्नुपर्ने हुन्छ भनेपछि हजुरको अब त्यसमा चढाउने कसरी हो भनेपछि अब जसो त्यसमा के छ, मिति छ, जसो कुन दिन नम्बर दिनुभयो, 2082 साल 2 महिना, आज कति गते हो, आज 3 गते, आजै परीक्षण गर्नुभयो। अब परीक्षण गर्दाखेरि त्यो बच्चाको आयो हजुरको 2 अङ्क दिनुभयो, त्यसलाई कति अङ्क दिनुभयो, 2 अङ्क दिनुभयो। अब 2 अङ्क एउटा बच्चाको मात्रै एउटा फर्म हो है त। अब के हुन्छ भनेपछि त्यो 2 अङ्क त राख्नु भएन, हामीले अघि भनेका थियौँ नि उपचारात्मक शिक्षण, सुरु सुरुमा के गर्ने, सुधारात्मक शिक्षण गर्ने, थप सहायता दिने, यही लेखेछ नि, थप सहायता पछि मूल्याङ्कन भनेको छ नि। अब कहिले गर्ने त, 2 गते हो, अब थप सहायता दिन त 3-4 दिन 5-6 दिन लाग्लान्। हजुरको 2083 साल 2 महिना 7 गते चाहिँ हजुरले के गरिहाल्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, फेरि सिकाएर मूल्याङ्कन गर्नुहुन्छ। त्यसलाई दिनुहुन्छ 3 अङ्क, दिनुहुने होइन कि त्यो 3 अङ्क दिने लायकको बन्छ। अनि यो सिकाइ उपलब्धिको त्यो विद्यार्थीको यो सिकाइ उपलब्धि पुरा गरिसकेपछि यसरी अङ्क हाल्नुहुन्छ। त्यस्तै अर्को मितिमा, अब मिति आफै राख्नु होइन, अर्को मितिमा यो बच्चाले अर्को सिकाइ उपलब्धिको 4 अङ्क पायो होइन। अब यसलाई सुधारात्मक शिक्षण गरिराख्नु परेन, यसलाई सुधारात्मक गर्नु परेन नि त, 4 भन्दा बढी के सुधार्नुहुन्छ त, 4 आइसक्यो नि, यसलाई सुधारात्मक शिक्षण गर्नु परेन, यसको 4 को 4 के भयो, सदर भयो। फेरि अर्को तेस्रो सिकाइ उपलब्धि छ, तेस्रो सिकाइ उपलब्धिमा कति ल्यायो, 3 ल्यायो। पहिलोचोटि नै मूल्याङ्कन गर्दा हजुरले 3 आउने बनाउनु भयो त्यो बच्चालाई। यसलाई पनि अब 3 आउनेलाई पनि सके सुधार गर्नु, नसके यही 3 नै राखिदिए हामीले होइन। अब एउटा मात्र सिकाइ उपलब्धि भयो, त्यसको सिकाइ उपलब्धि पुरा गरिसकेपछि पढाइसकेपछि मूल्याङ्कन गर्नुहुन्छ र त्यसले पायो 1 अङ्क पायो। अब भएन, 1 अङ्क त भएन। फेरि 2083 साल 3 महिना 1 गते हजुरले जाँच, त्यसलाई जाँच लिने होइन कि त्यसको मूल्याङ्कन गर्नुभयो र त्यसले ल्याइदियो 4 अङ्क ल्याइदियो। कति अङ्क ल्यायो? 4 अङ्क ल्यायो। अब 4 अङ्क ल्यायो त अब त्यसले ल्याएका सबै यो पाठका सबै सिकाइ उपलब्धि कति थिए? 4वटा थिए। अब ती 4वटै सिकाइ उपलब्धिमा ल्याएको अङ्कको जोड बनाइदिउँ। यहाँनिर कति बनाइदिउँ? हजुरको पहिलोमा सुधारेर कति बनाएको थियौँ हामीले? 3 बनाएका थियौँ हो, 3 बनाएको थियौँ। त्यसपछि प्लस अब दोस्रोमा कति छ? दोस्रो सिकाइ उपलब्धिमा यो बच्चाको 4 अङ्क छ, यो पनि प्लस। तेस्रोमा कति अङ्क छ? 3 अङ्क आयो, तेस्रोमा 3। चौथोमा कति? पहिला त 1 आएको थियो, हामीले फेरि पढाएर त्यसलाई कति बनाइसक्यौँ? 4 बनाइसक्यौँ। र 4 बनाइसकेपछि हजुरको टोटल मार्क्स कति आयो त? अब 4 3 7 3 10 4 14, 10 4 कति आयो? 14 आयो। अब यताको हिसाबमा राखौँ। अब माथि छ नि उपलब्धि स्तरको जोड भनेको कति आयो? 14 हो। अर्को माथिको हिसाब गरौँ, उपलब्धि स्तरको तल छ नि जोड कति आयो? 14 आयो। यसमा हाइएस्ट सिकाइ उपलब्धि कति थियो हजुरको? 14 इन्टु गरिदिउँ न, प्रतिशत निकाल्नलाई के गर्छन्? 100 गरिदिन्छन् नि माथि होइन? माथि कति गरिदियौँ? 100 गरिदियौँ। र हजुरको तल चाहिँ कति गरिदियौँ भनेपछि हाइएस्ट कति हो त? 4 होइन त? हाइएस्ट फुल मार्क कति हो? 4 हो। टोटल सिकाइ उपलब्धि कति भए? 4 भए इन्टु 4 भनेपछि कति आयो? 1400 इक्वल टु कति आयो? 1400 अपोन कति आयो? 1400 अपोन 4 चौको 16 आयो। यो भने कति पर्सेन्ट होला हिसाब निकाल्न त परेन, लगभग लगभग मैले अन्दाजी लगाइदिन्छु, अन्दाजी गरिदिउँ पखौँ है त, यहाँ कि एक्सेलमा गरिदिउँ, बिग्रिन्छ कि है। अब 1400 अपोन 16 गर्नु पर्यो होइन। 1400 अपोन 16 इक्वल टु कति भयो? 87.5 आयो नि। यसको कति आयो हजुरको? 87.5। यो युनिटमा उसको सिकाइ उपलब्धि चाहिँ कति आएको हो? 87.5 आएको हो भनेर यसरी चाहिँ हामीले हरेक युनिटको हरेक बच्चाको रिजल्ट तयार गर्छौँ। अब फाइनल गर्दा त यी सबै जोडेर फाइनलमा निकाल्ने हो, केही छैन हैन। सबै युनिटको जोड्यो भने फाइनल लास्ट वर्षको अन्तमा चाहिँ हामीले रिजल्ट दिन्छौँ। अब अघि म्यामले देखाइसक्नु भएको थियो कति प्रतिशतदेखि कति आयो भने के आउँछ, A plus B plus C plus, त्यसको लागि हजुरहरू सिपालु नै हुनुहुन्छ। अब यति गरियो हैन, यति गरियो। अब यो 4 चाहिँ कसरी राख्ने भन्ने कुरा आयो कि अब हामीलाई यो 4 चाहिँ राख्ने कसरी त, यो 4 चाहिँ कसरी राख्ने हो त? अन्दाजी पो राख्ने हो कि कसरी राख्ने हो? यो 4 3 2 बच्चा हेरेर मुख हेरेर राख्ने कि अरू कुनै तरिकाले राख्ने भनेर हामी सुरु गर्छौँ। अब मैले एउटा सिकाइ उपलब्धि तान्छु, जसो यो जीव र वातावरण भन्ने पाठबाट एउटा सिकाइ उपलब्धि तान्छु। यसबाट सम्भावित मूल्याङ्कन कसरी गर्न सकिन्छ भनेर छलफल गर्छौँ है त। हामी दिक्क त लागेको छैन नि हजुरहरूलाई? धेरै बोर त भएको छैन नि? बोर भएको त छैन नि? साउन्ड आएको छैन मेरो? हजुर।
आएको छ भट्ट सर, बेस्ट।
आएको छ सर?
आएको छ, आएको छ।
ल, यहाँ बोलेकै सुनिएन सर, यस्तै हो हजुर। ल, अब दिक्क नमान्नु है त। अब एउटा सिकाइ उपलब्धि हजुरको मैले लिन्छु यताबाट है त। एउटा सिकाइ उपलब्धि के छ भनेपछि मैले कहाँबाट ल्याएको हो भनेपछि सिकाइ उपलब्धि 3.1 त्यहाँबाट तानेको कि मैले त्यहाँबाट यो कोष्ठ। अब एउटा सिकाइ उपलब्धि मैले कहाँबाट तानेको हो हजुरको भनेपछि त्यसैबाट तानेको हो। तर यहाँ तान्दाखेरि अब ठिक छ, केही छैन। तान्दाखेरि वातावरणीय जीवहरू पख्नु है त, यसलाई यसरी बनाउँछु म, लेखेरै बताउँछु। एउटा सिकाइ उपलब्धि यो तल हजुरको लेखेरै सिकाउँछु। एउटा सिकाइ उपलब्धि तान्छु है त म, साँच्चीकै 3.1 कक्षा 4 को तान्छु म, 3.1। नबोर हुनु है त हजुरहरू। अब यसलाई चाहिँ मैले बनाउने भए 17 फन्टमा हालेको है। अब एउटा सिकाइ उपलब्धि म लेख्छु, जीवहरूलाई असर पार्ने वातावरणीय तत्त्वहरू है, लेखिहालौँ, टिपोट गरौँ। जीवहरूलाई असर पार्ने वातावरणीय तत्त्वहरू, ब्राकेटमा के लेखेको छ भने प्रकाश, यो ब्राकेट हो है, फेरि के भयो ड्यास भयो, के पिर नमान्नु, यसलाई म अहिले बनाइदिइहाल्छु। अब प्रकाश एउटा भयो है, अर्को हजुरको के भयो ताप, अर्को के छ हावा, अर्को के छ? पानी। अर्को के छ? माटो। अर्को के छ? र अन्य जीवहरू। मैले करिकुलमबाट अर्थात् त्यही निर्देशिका हाम्रो छ नि त्यसैबाट ल्याएको भने र अन्य जीवहरू पहिचान गर्न भनेर हजुरको सिकाइ उपलब्धि राखिएको छ। यो हजुरको के हो? सिकाइ उपलब्धि हो, सिकाइ उपलब्धि हो। कहाँ भेटियो यो? करिकुलममा खोजे पनि भेटिन्छ। हाम्रो यो मूल्याङ्कन निर्देशिका बनाएका छौँ नि, यो मूल्याङ्कन निर्देशिकामा पनि यो सिकाइ उपलब्धि राखिएको छ। अब हेर्नुहोस्, सिकाइ उपलब्धिबाट त सबै थाहा हुन्न नि। हजुरको 7 क्लासमा पनि यस्तै सिकाइ उपलब्धि हुन सक्छ, 8 क्लासमा पनि यस्तै सिकाइ उपलब्धि हुन सक्छ, एमएससी को क्लासमा पनि यस्तै सिकाइ उपलब्धि हुन सक्छ। अब यसलाई कति डेप्थमा पढाउने र कति सर्फेस पढाउने भनेर पत्ता लगाउनको लागि त कन्टेन्ट हेर्नु पर्यो। कन्टेन्ट भनेको कहाँ हेर्ने हो? खास त पाठ्यपुस्तकमा हेर्ने हो, तर अब करिकुलममै पनि पाठ्यपुस्तक हेर्नु मेन। पाठ्यपुस्तक भनेको के हो? पाठ्यक्रम विकास केन्द्रले विकास गरेको एउटा मात्र हुन्छ हरेक कक्षाको पाठ्यपुस्तक हो, पाठ्यपुस्तक हो। अब थाहै छ होला हैन, सबै जति भए जतिका किताब चाहिँ पाठ्यपुस्तक होइनन् भन्नु खोजेको मतलब है। कुनै सन्दर्भ सामग्री होलान्, कुनै केही सामग्री होलान्, तर पाठ्यक्रम विकास केन्द्रले विकास गरेको त्यो जसो विज्ञान तथा प्रविधिको 4 कक्षाको किताब चाहिँ के हो? पाठ्यपुस्तक हो। त्यो पाठ्यपुस्तक किन हेर्ने हो त भने कति डेप्थमा पढाउने हो, कति मात्र पढाउने हो भनेर हेर्नलाई। अब त्यो पाठ्यपुस्तक अर्थात् कन्टेन्टमा चाहिँ विषयवस्तु चाहिँ हेरेर विषयवस्तु, अब यो सिकाइ उपलब्धको लागि विषयवस्तु के के छ भनेपछि मैले हेरेर टिपोट गरेको जीवहरूलाई असर गर्ने वातावरणीय तत्त्वहरू, वातावरणीय तत्त्वहरू भनेपछि हजुरको प्रकाश लेखेछ, ताप लेखेको छ, हावा लेखेको छ, पानी लेखेको छ, माटो लेखेको छ, अनि अन्य जीवहरू, यो चाहिँ प्रभाव पार्ने तत्त्वहरू हुन् भन्ने लेखेको छ है।
भट्ट सर,
त्यसपछि अर्को चाहिँ दोस्रो सिकाइ को कन्टेन्ट के हो, सिकाउनु पर्ने कन्टेन्ट भने जीव।
भट्ट सर,
हजुर हजुर हजुर,
स्क्रिनलाई अलिक माथि सार्नु न, हजुरले लेखेको देखिने गरी।
देखिएन सर? देखियो अहिले?
छैन सर, स्क्रोल गर्नु
देखिएन है? के भयो सर? के भयो सर? अहिले देखिएन है?
न, फेरि फेरि गरेर फेरि हटाउनु, हटाएर राख्नु भयो भने हुन्छ।
के भयो? फेरि सेयर गरौँ यो हटाएर। ल सर, फेरि सेयर गर्छु है त म। के भयो त? अहिले देखियो सर? अहिले देखियो?
अहिले देखियो सर, अब ठिक छ।
देखियो, ठिक छ है। ल धन्यवाद भन्नु है सर, यहाँ थाहै नहुने रहेछ के के भइरहेछ भन्ने। अब जीव र वातावरण बीच अन्तर सम्बन्ध, वातावरण बीच अन्तर सम्बन्ध, के अन्तर सम्बन्ध छ त भनेर हामीले पढाउनु पर्ने विषयवस्तु हो। त्यसमा राखेको विषयवस्तु चाहिँ यति मात्र हो, यो सिकाइ उपलब्धिसँग सम्बन्धित। अब के गर्ने भनेपछि अब चाहिँ मूल्याङ्कन भनेको पढाउने नैदेखि सुरु गर्नुपर्छ कि हामीले। मूल्याङ्कन भनेको सिधै त्यो नम्बर राख्ने कुरा होइन, यो भनेको पढाउने कुरा हो, एक्टिभिटी गराउने कुरा हो। र यो एक्टिभिटी कसरी गराउने भन्नेतिर म हजुरहरूलाई लैजान्छु है त।
यो एक्टिभिटी गराउने कसरीतिर लैजान्छु यो कन्टेन्टमा है। अब यो पाठ पढाउनलाई सम्भावित एक्टिभिटी, अब म टिचर बन्छु र मोडेल त नभनौँ, यो एउटा एक्टिभिटी क्रियाकलाप गर्छु हैन, क्रियाकलाप गर्छु। क्रियाकलाप 1, दिक्क नमान्नु, अब एकछिन आइहाल्नुभयो, जोडिहाल्नुभयो, जोडिहालेपछि एकछिन मैले भनेको पनि अब सुन्नै पर्ने बाध्यता जस्तै पनि भयो। अब म टिचर भएर म अब सोच्दैछु यसलाई कसरी पढाउँछु भनेर। फरक फरक टिचर हुन्छन्, फरक फरक तरिकाले पढाउनुहुन्छ, तर अब कसैलाई अब त्यति क्रिएटिभिटी छैन भनेपछि हाम्रो शिक्षक निर्देशिकाहरू विकास गरेका छन् नि, कुन कुन एक्टिभिटी गर्ने भनेर त्यो हेर्ने। त्यो शिक्षक निर्देशिकामा राखिएको एक्टिभिटी हजुरलाई मन पर्यो त्यही गराउनु, होइन योभन्दा राम्रो क्रियाकलाप गराउँछु, मलाई योभन्दा धेरै राम्रो आउँछ, यहाँ चाहिँ खासै रहेनछ जस्तो लाग्यो भने त्योभन्दा राम्रो क्रियाकलाप गराउन शिक्षक निर्देशिकाले कहिले पनि रोकेको हुँदैन। तर त्योभन्दा झुरेस्ट क्रियाकलाप गराउन चाहिँ पाइँदैन। शिक्षक निर्देशिकाको भन्दा नि नराम्रो क्रियाकलाप गराउन चाहिँ हजुरहरूले पाउनुहुन्न। किन पाउनुहुन्न भने विद्यार्थीले त्योभन्दा नै झुरेस्ट क्रियाकलाप गरायो भने बुझ्नुहुन्न। अब म के गर्छु एउटा क्रियाकलाप भनेपछि बोर्डमा के गर्छु भनेपछि माछा र रुखको चित्र कोर्छु, चित्र बनाउँछु है। यो सिकाउनलाई माछा र रुखको सफा चित्र बनाउँछु। आफै गतिलो जान्ने भए आफै बनाउँछु, नभए बनाएका चित्र पाइन्छन् तिनै टाँसेर देखाउँछु। अनि त्यो भएपछि सबै विद्यार्थीहरूलाई मैले हात उठाएर निम्न कुराहरू सोध्छु। ल कसले भन्छ भनेर सुरुमा प्रश्न राख्छु। एप्पल टेक्निक त हजुरहरूलाई थाहा छँदैछ नि त। के राख्छु भनेपछि यी चित्रमा भएका जीवहरू कहाँ कहाँ पाइन्छन् नि भनेर सोध्छु। यी चित्रमा भएका जीवहरू कहाँ कहाँ पाइन्छन् नि भनेर बच्चालाई सोध्छु। त्यस्तै हात उठाउन लगाउँछु हैन, कसले भन्छ यसको उत्तर भनेर। अब त्यो त मभन्दा हजुरहरू झनै एक्सपिरियन्स्ड हुनुहुन्छ र गर्नुहुन्छ। दोस्रो प्रश्न चाहिँ मैले के सोध्छु भने यिनीहरूलाई बाँच्नको लागि के के चाहिन्छ होला, के के चाहिन्छ होला भनेर मैले त्यसै गरी अघिको जस्तै पालै पालो गरी सोध्छु। हात उठाएर पालै पालो गरी सोध्छु। राम्रो भन्छन् होला कसैले, कसैले नराम्रो भन्छन् होला, कसैले गल्ती भन्छन् होला। त्योसित मलाई मतलब भएन। के गर्ने हो भने हामीले उनीहरूलाई एङ्गेज भन्छ नि, अहिले पढाउनै भन्दैन नि मान्छेले। एक फेरा पहिले पहिले पढाउने भन्थे, पढाउन जान्छु भन्थे, त्यसलाई नराम्रो मान्न थाले मान्छेले। शिक्षण सिकाइ क्रियाकलाप गर्न जान्छु भन्न थाले मान्छेले। त्यसबाट के बुझ्यो भनेपछि मान्छेले हजुरको शिक्षण सिकाइ क्रियाकलाप भने विद्यार्थीलाई सहभागी बनायो भन्ने कुरा आयो। फेरि अहिले त्यो शिक्षण सिकाइमा सहभागी गराउने भन्दा नि माथि गइसके मान्छेलाई एङ्गेज गराउने कुरा आयो। भनेको मतलब यी दुईटा क्वेसन सोध्नुको मेरो मकसद के हुन्छ भने विद्यार्थीमा जिज्ञासा उत्पन्न गराउने। के उत्पन्न गराउने? जिज्ञासा, क्युरिसिटी उत्पन्न गराउनलाई यी क्वेसन मैले सोधेँ। यसैबाट सही उत्तर नै आउन सक्छ, नआउन पनि सक्छ। अब दोस्रो काम के गर्छु मैले भनेपछि कक्षामा दोस्रो, पहिलो काम त त्यो गरेँ, दोस्रो काम के गर्छु भनेपछि मैले हरेक विद्यार्थीलाई पाँच पाँचवटा चिटहरू वितरण गर्छु।
चिट भने बुझ्नुभयो कि भएन, साना साना टुक्रा कागजका चिटहरू जाँचमा सार्ने भनेको होइन, वितरण गर्छु। अब त्यो चिट वितरण गरेर के गर्छु भनेपछि एउटा चिटमा एउटा वातावरणीय तत्त्वको नाम लेख्न लगाउँछु। एउटा चिटमा एउटा वातावरणीय तत्त्वको नाम लेख्न लगाउँछु म विद्यार्थीलाई। अब लेखिसकेपछि बोर्डमा मैले यस्तो महल बनाउँछु। महल भन्ने कि के भन्ने है, के लेख्छु त्यहाँ भनेपछि सजीव एकातिर लेख्छु, निर्जीव अर्कोतिर लेख्छु। यो बोर्ड हो नि, के हो? बोर्ड हो। अनि बच्चालाई मैले के गराउँछु भनेपछि, उनीहरू त 5वटा चिट लेखेका छन्। अब त्यो चिट चाहिँ यसमा टाँस्न लगाउँछु। सजीव लेखेका हुन् भने सजीवको उसमा कोठामा टाँस्न लगाउँछु, निर्जीव लेखेका हुन् भने निर्जीवको कोठामा टाँस्न लगाउँछु। अब सबै सही टाँस्लान् भन्ने त होइन नि। अनि गलत टाँसेका छन् भने सजीवमा निर्जीव टाँसेका छन् भने कसैले त्यसलाई म सारिदिन्छु सजीवतिर, निर्जीवतिर सारिदिन्छु है, निर्जीवतिर सारिदिन्छु। यसलाई कटाएर मैले यतातिर कटाएर मेरो काम यो हुन्छ। तत्त्व है, वातावरणीय तत्त्वहरू। अब यसको लागि चाहिँ समय तोक्दा राम्रो होइन, नभए भद्रगोल मचाउन सक्छन्। समय तोक्यो भने एकदमै उपयुक्त हुन्छ। अब त्यसपछि चाहिँ मैले 5-6 जनालाई आज हामीले एउटा सिकाइ उपलब्धि एकै पिरियडमा सक्छ भन्ने त होइन नि, 3 पिरियड नै लाग्न सक्छ, 2 पिरियड नै लाग्न सक्छ, एउटै सिकाइ उपलब्धि पढाउन 10 पिरियड नै लगाउन सकिन्छ र एउटै पिरियडमा 3टा सिकाइ उपलब्धि पनि पढाउन सकिने हुन सक्छ। अब त्यो विषयवस्तु हेरेर भयो। अनि के सोध्छु मैले भनेपछि 6-7 जना विद्यार्थी, कसैको स्कुलमा त 4-5 जना पनि होला नि, तर 4-5 जना भए जम्मैलाई सोध्ने, 4-5 जना विद्यार्थीलाई के सोध्छु भने मैले आजको छलफलबाट हामीले के के सिक्यौँ भनेर सोध्छु। एक दुईजनालाई बोर्डमा लेख्न पनि लगाउँछु। अब हेरौँ त के के भयो त। माछा पानीमा बस्छ आदि इत्यादि होइन, सजीव के हुन्, निर्जीव के हुन्, वातावरणीय तत्त्व के हुन्, यसैबाट क्लियर भइगयो। अब यसलाई मूल्याङ्कन कसरी गर्ने होला? यति क्रियाकलाप गरे नि, अब यसको मूल्याङ्कन मैले यसरी गर्छु। चिटै नलगेको, सरी, चिटमा लेख्दै नलेख्नेलाई दिन्छु 1। कति दिन्छु? 1 दिन्छु। केही लेख्यो, अब 5वटा चिट दिएका थिएँ, एक दुईवटा लेख्यो भने त्यसलाई दिन्छु 2 अङ्क है। अनि सही वर्गीकरण गर्यो, सही वर्गीकरणसम्म गर्यो होइन, सही वर्गीकरण सजीव र निर्जीव छुट्याएरै लेख्यो, वर्गीकरण गर्नेलाई दिन्छु 3 अङ्क दिन्छु। र कारणसहित वर्गीकरण गर्न सक्नेलाई, कारणसहित वर्गीकरण गर्न सक्नेलाई मैले कति अङ्क दिन्छु? 4 अङ्क दिन्छु। यो एक्टिभिटी गराए, एक्टिभिटी सँगसँगै मैले के पनि गरेँ, मूल्याङ्कन पनि गरेँ। यसरी मूल्याङ्कन गर्छु। अब यति गर्दा त मूल्याङ्कन हुँदैन, त्यो सिकाइ उपलब्धि पुरा भएन। अब एउटा एउटा एक्टिभिटी अर्को नि गर्छु, दिक्क नमान्नु है त। अब यो आइहाल्नुभयो है, एउटा यो दिक्क नमान्नु, म गर्छु है त। अब नवीन सर सुनिराखिया छ?
एक्सलेन्ट छ सर।
हो, ठिकै छ है, दिक्क त लागिरहेको छैन नि। ल, अब क्रियाकलाप 2। अब दोस्रो क्रियाकलाप चाहिँ यो परियोजना कार्यमा पनि गराउन सकिन्छ, तर मैले स्कुलको अब वातावरणीय तत्त्वहरू सिकाउनु छ नि त मैले त, अनि मैले विद्यालय परिसरमा, परिसर वरिपरि नै विद्यार्थीहरूलाई भ्रमण गराउन चाहन्छु म, दोस्रो काम। किनकि अब हजुरहरूले थाहा पाइसक्नु भएको छ, अल्फा समूहका विद्यार्थी हुन् यिनीहरू। अल्फा समूहका विद्यार्थीको गुण के छ भनेपछि 5-6 मिनटभन्दा बढी एउटै क्रियाकलापमा बस्न नचाहने, एउटै क्रियाकलापमा बस्न नसक्ने, नरुचाउने। अहिले सबैको ठाउँ ठाउँमा घुमिरहेको हुन्छु, मैले सर म्यामहरूलाई सोधिरहेको हुन्छु, सर यो विद्यार्थी त पढ्दै पढ्दैनन् अहिलेका विद्यार्थी भन्ने आइराखेको हुन्छ होइन। विद्यार्थीले पढ्नै छोडिसके, पढ्न छोडेका हुन् कि हाम्रो पढाउने तरिका र उनीहरू सिक्ने तरिका म्याच नभएको पनि हुनसक्छ कि, किनभने हामी चाहिँ 45 मिनटसम्म लेक्चर दिएर पढाउने, उनीहरूको गुण चाहिँ 5 मिनटभन्दा बढी एकै खाले क्रियाकलाप चाहिँ गर्न नमान्ने, त्यस्तो चाहिँ गुण भएर हाम्रो गुण र अल्फा जेनेरेसनका बच्चा, हामी त अब जेन जेड हौँला, धेरै यङ भयो भने, नभए एक्सका अर्का अर्का जेनेरेसनका छौँ। हाम्रो चाहिँ के हुन्छ, चाहना एउटै चिज लामो पढाउने, व्याख्या उनीहरूले मन पराउँदैनन्, थरी थरीका क्रियाकलाप मन पराउँछन्, त्यही भएर नपढेका नै हुन सक्छन्। अब मैले त्यही भएर दोस्रो क्रियाकलाप गराएँ, विद्यालय परिसरमा घुमाउँछु। अब यो विद्यालय परिसर घुमाउनुभन्दा पहिले आफैले कुन कुन ठाउँ घुमाउने त आफै कुन कुन ठाउँ घुमाउने आफैले फिक्स गर्नु पर्यो, टिचरले आफैले फिक्स गर्नु पर्यो। अब छाया भएको ठाउँ कहाँनिर छ, पानी भएको ठाउँ कहाँनिर छ, सुक्खा घाम भएको ठाउँ कहाँनिर छ, रातो माटो भएको ठाउँ कहाँनिर छ, किरा भएको ठाउँ कहाँनिर छ। आफैले शिक्षकले सुरुमा विद्यालय वरपर आफैले पहिला कुन कुन पोइन्टमा घुमाउने भनेर फिक्स गरिराख्नु पर्यो। पहिलो काम चाहिँ शिक्षक म आफैले गर्छु। त्यति गरिसकेपछि फेरि हामीलाई विद्यार्थी त पढ्नै मन पराउँदैनन्, त्यसकारण एङ्गेज गराउनु पर्यो। फर्स्ट काम चाहिँ जुनसुकै क्रियाकलापमा पनि एङ्गेज गराउन सक्यो भने हामीलाई राम्रो हुने भयो। एङ्गेज भनेको के हो? उत्प्रेरणा जगाउने, क्युरिसिटी जगाउने काम हो। अब यसरी सोध्ने, एङ्गेज गराउनलाई यसरी सोध्ने, हाम्रो विद्यालयमा कुन ठाउँ, हाम्रो विद्यालयमा कुन ठाउँ बढी तातो छ, हाम्रो विद्यालयमा कुन ठाउँ बढी तातो छ, एउटा क्वेसन। यो त मैले बनाएँ, हजुरहरू मभन्दा क्रिएटिभ हुनुहुन्छ, किनकि म अहिले पढाउन छोडेको धेरै वर्ष भइसक्यो, हजुरहरू पढाइराख्नु भएको छ। अर्को कुरा, रुख मुनि किन चिसो छ? किन रुख मुनि चिसो भयो त? पानी पोखेको हो कि कसैले, के भएको हो है? अर्को, कमिला वा किराहरू कुन ठाउँमा धेरै छन् त हाम्रो स्कुलमा भने कि बच्चालाई सोधेको छन् त। अब उनीहरू कति खुसी भएर उत्तर दिन्छन् होला है। अर्को, अरू ठाउँभन्दा पानी भएको ठाउँ किन फरक छ, किन फरक छ त भनेर हजुरको विद्यार्थीलाई मैले के गराउने भए, जिज्ञासा उत्पन्न गराउने भए। जाने जानुन्, नजाने नजानुन्, जान्यो भने ठिकै भयो, नजाने पनि उनीहरू यो सिक्न के हुन्छन्, उत्प्रेरित हुन्छन्। अनि दोस्रो काम चाहिँ मैले के गर्छु भनेपछि हजुरको समूह विभाजन गरिदिन्छु, 3-4 समूह। समूह विभाजन गर्नु ठुलो होइन, समूह विभाजन गरेर काम पनि विभाजन गर्नुपर्छ। समूह मात्र विभाजन गरेर पठायो भने के हुन्छ, भद्रगोल हुन्छ। समूह विभाजनसितै काम विभाजन गर्न सक्यो भने भद्रगोल कम गर्न सकिन्छ। काम कसरी विभाजन गर्छु? 3 जनाको समूह छ भने एकजनालाई राख्छु अवलोकनकर्ता, हेर्ने मात्र एकजनाको काम है। मान्छेका हेरेर नि कस्तो खाले मान्छे हो त्यस्तै रोल दिने हो कि राम्रो है। अर्को कुरा दोस्रो जनालाई म दिन्छु टिपोट गर्ने, होइन त? पहिला पहिला राम्रो अक्षर लेख्नेलाई टिपोट गराउँथ्यौँ। तेस्रो जनालाई के दिन्छु, प्रस्तुतकर्ता, पहिले आफैले बनाइदिने है, प्रस्तुतकर्ता बनाइदिने। समूह विभाजन गरेर मैले काम विभाजन गरेँ, यति काम विभाजन गरेपछि कसले के गर्ने भन्ने कुरा फिक्स भइहाल्यो है। फेरि यदि हामीले त्यसै निर्देशनका भरमा विद्यार्थीलाई पठायौँ भने उनीहरूले त्यहाँ घुमेर पनि खालि हल्लाकुल्ला गरेर आउँछन्, केही सिक्न पाउँदैनन्। त्यसकारण हामीले उनीहरूलाई के दिने, एउटा वर्कसिट दिने, वर्कसिट बनाएर दिने, छपाएर नदिने हुन्छ, बोर्डमा बनाइदिने, त्यही वर्कसिट टिप्छन्। वर्कसिटमा के हुन्छ भनेपछि वर्कसिट है, अवलोकन गर्ने क्षेत्र एउटा हेडिङ बनाए मैले। हजुरहरूले आफ्नो क्रिएटिभिटी, हजुर देखिरहेछ सर
सर टेबल अलि माथि सार्नु न।
यो, सर यो,
ओके ओके भयो।
ल धन्यवाद सर। अवलोकन गर्ने क्षेत्र आफ्नो क्रिएटिभिटी देखाउने है। अब के देख्यो मान्छेले, के देख्यो, के देख्यो, के देख्यो भनेको मतलब के देख्योमा के हुन सक्छ, माटो कस्तो थियो, जीव के थिए होइन, जीव के थिए, कमिलाहरू होइन, कमिला आदि, चिसो के थियो, के देख्यो होइन, के देख्यो मान्छेले। अनि तेस्रो चाहिँ किन यस्तो भएको होला भनेर, किन यस्तो भएको होला भनेर मैले के बनाएँ, वर्कसिट बनाएँ। अब अवलोकन गर्ने क्षेत्र कुन कुन क्षेत्रमा अवलोकन गराउने हो, घाम लागेको ठाउँ, घाम लागेको क्षेत्र एउटा अवलोकन गर्नुपर्ने भयो। अर्को छाया भएको क्षेत्र अर्को भयो अवलोकन गर्ने। अर्को चाहिँ पानी भएको ठाउँ, पानी भएको ठाउँ। अब अर्को चाहिँ यति भन्यो, यति नै राखेँ मैले ल। अनि उनीहरूले यसलाई पुरा गरेर ल्याउँछन्। के गरेर ल्याउँछन्? पुरा गरेर ल्याउनुहुन्छ विद्यार्थीहरूले। पुरा गरेर ल्याएपछि अब प्रस्तुत गर्न लगाउँछु म, प्रस्तुत गर्न लगाउँछु र प्रस्तुतको गरेपछि निष्कर्ष निकाल्ने, उनैलाई निष्कर्ष निकाल्न लगाउने, निकाल्न लगाउँछु हैन। पानी भएको ठाउँमा रहेछन् कि कमिला, घाम भएको ठाउँमा कमिला रहेछन् कि हैन, कुन ठाउँमा के किरा बढी रहेछन्, कुन ठाउँको माटो सुक्खा हुँदो रहेछ, छाया भएको ठाउँमा के हुँदो रहेछ, उनैलाई निष्कर्ष निकाल्न लगाउँछु। लास्टमा मैले पनि आफ्नो निष्कर्ष भन्छु। के भन्छु भनेपछि सबै ठाउँमा जीवहरू समान छैनन्, भनेर मैले चाहिँ के गर्छु, निष्कर्ष निकाल्छु। अब निष्कर्ष निकाल्छु त अब यसका आधारमा हैन, यसका आधारमा चाहिँ अब मैले चाहिँ 4 3 1 दिन्छु विद्यार्थीलाई। 4 3 1 मा मूल्याङ्कन गर्छु। अब कसरी मूल्याङ्कन गर्छु भनेपछि सहभागी पनि भएकै हो। के भएको हो? सहभागी पनि भएकै हो। यसमा यसो भनौँ न, सबभन्दा उत्कृष्ट काम गर्नेलाई 4 दिन्छु, त्योभन्दा अलिक कम गर्नेलाई 3 दिन्छु। भनेको मतलब यो काम त गर्यो, स्पष्ट कारण भन्न सकेन, प्रस्तुतिकरण गतिलो थिएन भन्ने टाइपकालाई 3 दिन्छु। योभन्दा झन् कमजोरलाई कति दिन्छु? 2 दिन्छु। अझै कमजोरलाई 1 दिन्छु। अब यो 1 र 2 वालालाई चाहिँ मैले फेरि पढाएर सुधारात्मक र उपचारात्मक शिक्षण गराएर 3 र 4 मा पुर्याउँछु। 3 र 4 मा यिनीहरूलाई लैजान्छु। अब यसरी मूल्याङ्कन गरेँ। फेरि अर्को क्रियाकलाप पनि गर्छु अनि सक्छु होइन, एउटा क्रियाकलाप मात्र गर्छु। हजुरहरू दिक्क मानिसक्नु भएको होला, किनभने अब यो म बढी नै बोले जस्तो भयो। अब तेस्रो क्रियाकलाप चाहिँ म के गर्छु भनेपछि भूमिका निर्वाहवाला क्रियाकलाप गराउँछु। भूमिका निर्वाह रोल प्ले गराउँछु। भनेपछि एउटालाई माटोको महत्त्व, म माटो हो, मैले बोट बिरुवा हुर्किनको लागि ठाउँ प्रदान गर्छु, यस्तो यस्तो टाइपको माटोको भूमिका निर्वाह गर्न लगाउँछु। अर्कोलाई माथिको के भयो त प्रकाशको, म प्रकाश हो। अर्कोलाई तापको, अर्कोलाई अन्य जीवको, होइन, म जीव हो भन्ने टाइपको। अनि अर्कोलाई पानीको, अर्कोलाई हावाको, यसरी चाहिँ भूमिका निर्वाह गर्न लगाउँछु। अनि उसको भूमिका हेरेर होइन, उसको भूमिका सबै महत्त्व भनेको छ कि छैन, उसको हावभाव कस्तो छ, अरूलाई कन्भिन्स गर्न सकेको छ कि छैन, होइन, यसको आधारमा चाहिँ मैले चाहिँ उसलाई सबैभन्दा राम्रालाई 4 4 4 4 अनि 3 अनि 2 1। अब 1 र 2 आउनेलाई फेरि मैले सिकाएर कति पुर्याउँछु? 3 र 4 नै पुर्याउँछु। अब एउटा चिज चाहिँ अरू सबै बनियो, परियोजना कार्य दिने भयो। अब अर्को चाहिँ परियोजना कार्य त स्कुलमा पढाउने होइन हामीले। अब परियोजना कार्य दिन्छु, त्यो चाहिँ उनीहरूले घरबाट गरेर ल्याउँछन्। अब परियोजना कार्यको के हेरौँ, बुझाइ कस्तो छ त्यसको, है, विषयवस्तु कन्टेन्ट कस्तो छ, अर्को क्रिएटिभिटी सृजनशीलता कस्तो छ। अब प्रोजेक्ट वर्क गरेर ल्यायो नि, यिनमा म प्रोजेक्ट वर्कमा तिनवटा चिज चेक गर्छु। विद्यार्थीको अन्डरस्ट्यान्डिङ के छ, विद्यार्थीको कन्टेन्ट नलेज कस्तो छ र उसको क्रिएटिभिटी कस्तो छ, है, क्रिएटिभिटी कस्तो छ। त्यसका आधारमा मैले उनीहरूलाई 4 3 2 1 दिन्छु। अब यति मात्र क्रियाकलाप गर्नु पर्छ भन्ने छैन, अरू धेरै क्रियाकलाप हुन्छन्। मैले चाहिँ अहिले 3वटा क्रियाकलाप मात्र गरेँ। अब 3वटा क्रियाकलाप गरेपछि अब यो त छुट्टा छुट्टै एक्टिभिटी वाइज मूल्याङ्कन भयो नि। अब माथिको सिकाइ उपलब्धिको त्यसमा भर्नुको लागि त एउटा सिकाइ उपलब्धिको टोटल सिकाइ उपलब्धिको राख्नुपर्छ। टोटल सिकाइ उपलब्धि को कति राख्ने भन्ने कुरा पनि हजुरहरूकै विवेक र क्रिएटिभिटीमा, सृजनशीलतामा निर्भर रहन्छ। सृजनशीलतामा यदि म हो भने के गर्थे भनेपछि त्यो होल सिकाइ उपलब्धिको मार्क्स दिँदाखेरि 5वटा तरिका थिए यो गर्नलाई। 5वटा तरिका मैले जानेका, मैले गर्न सक्ने 5वटा तरिका, हजुरहरूले त कति गर्नुहोला गर्नुहोला होइन, तर 5वटा तरिकामा म भन्छु पहिलो तरिका चाहिँ विद्यार्थीको पहिलो तरिका चाहिँ केबाट गराउन सकिन्छ भनेपछि विद्यार्थीको सृजनशीलताबाट, समग्र मूल्याङ्कनबाट है। पख्नु है त एकैछिन, विद्यार्थीको पानी खानु पर्यो एकछिन, धेरै बोलियो बोर नमान्नु है त, म अब थोरै छ, पिर नगर्नु है। पहिलो तरिका चाहिँ समग्र अवलोकनको आधारमा गर्न सक्ने पनि पाइयो, यो एउटा तरिका हुन सक्छ। समग्र अवलोकनको आधारमा सिकाइ, होल सिकाइ उपलब्धिको मार्किङ गर्ने। समग्रमा के के गर्ने सकिन्छ भनेपछि सहभागिता कस्तो छ, सहभागिता एउटा हुने भयो, मौखिक प्रश्न अर्को हुने भयो, लिखित परीक्षा नभनौँ, लिखित कार्य पनि त चेक गर्न सकियो नि, लिखित के लेख्न लगाउनु पनि त सकियो, प्रश्नको उत्तर, लिखित कार्य अर्को भइगयो, अनि परियोजना कार्य अर्को भइगयो है। अर्को के हुन्छ, कक्षा कार्य हुन्छ। अर्को के हुन्छ, हजुरको क्विज गराउन पनि सकियो, क्लासमा क्विज गराउन सकियो। अर्को गृह कार्य। यी सबै चिज हेरेर सबैको समग्रमा अब अधिकांश चिजमा, अब सबैमा टप टप त हुँदैन मान्छे, यिनीहरूमध्ये अधिकांश चिजमा राम्रो हुनेलाई 4, त्योभन्दा अलिक कमजोरलाई 3 र त्योभन्दा तलकालाई 2 र 1 दिने, 2 र 1लाई चाहिँ के गर्ने हजुरले पढाएर फेरि 4 र 3 दिने बनाउनु खोजेको। एउटा तरिका यो भयो, समग्र कुराहरूलाई हेरेर करिब करिब राम्रोलाई 4, कमजोरलाई 3, 2 2 1 दिने, दिन त पाइयो तर त्यसलाई फेरि सुधार्नु पर्यो। दोस्रो तरिका चाहिँ मैले देखेको के हुन सक्छ भनेपछि कहिलेकाहीँ विद्यार्थी कहिलेकाहीँ कुनै एक्टिभिटीमा विद्यार्थीले आउटस्ट्यान्डिङ हैन, आउटस्ट्यान्डिङ पर्फर्मेन्स देखाउन सक्छ, पर्फर्मेन्स देखाउन सक्छ। त्यस्तालाई एक दुई क्रियाकलापमा नराम्रो गर्यो भने पनि म कति दिन सक्थे, 4वटा दिन सक्ने तरिका छ हैन। शिक्षकको विवेक त हो नि। अब आउटस्ट्यान्डिङ मान्छे छ भने त्यस्तालाई 4 3, अरू क्रियाकलापमा कमजोर भए पनि 4 3 दिन पाइयो त्यो सिकाइ उपलब्धिमा। त्यसमा अब कुनै चिजमा त आउटस्ट्यान्डिङै देखाइसक्यो भनेपछि त्यस्तालाई नम्बर दिनमा कन्जुसाइ गरिँदैन थियो। अब तेस्रो तरिका चाहिँ हामीले धेरै एक्टिभिटी गरायौँ नि, अघि नै हामीले 4-5वटा एक्टिभिटी गराइसक्यौँ। तेस्रो तरिका चाहिँ जुन अङ्क धेरै एक्टिभिटीमा दोहोरियो, धेरै एक्टिभिटीमा दोहोरिन्छ, जुन अङ्क धेरै एक्टिभिटीमा, जसो क्रियाकलाप 1मा पनि 3 नै आयो, क्रियाकलाप 2मा पनि 3 नै आयो, क्रियाकलाप 3मा पनि 3 नै आयो भने त्यही अङ्क चाहिँ उसको अङ्क हुन्छ है। जुन अङ्क जसो 4 4 दुईटा आयो, अरू चाहिँ 4 चाहिँ धेरै पटक दोहोऱ्यो भने त्यसलाई कति दिइदिने, 4 दिने। यो पनि एउटा तरिका, तेस्रो तरिका हुन सक्छ। चौथो तरिका भनेको के हुन सक्छ भनेपछि कम्तीमा दुईवटा एक्टिभिटीमा कम्तीमा दुईवटा एक्टिभिटीमा एउटै प्रकारको अङ्क आयो भने, प्रकारको अङ्क आउँदा त्यो सिकाइ उपलब्धिमा विद्यार्थीको अङ्क त्यही हुने। यो पनि चौथो तरिका हुन सक्छ। अब पाँचौं तरिका चाहिँ के हुन सक्छ भनेपछि अब लेखाएर पाँचौं तरिका चाहिँ सिकाइ उपलब्धि अनुसार नम्बर दिने पाँचौं तरिका चाहिँ के हुन्छ भनेपछि विद्यार्थीलाई सोध्ने, लिखित युनिट सकेपछि एकाइ सरी सिकाइ उपलब्धि सकेपछि केही प्रश्नको उत्तर छोटो समयमा, छोटो समयका जाँच हुन्छ नि, 5 मिनटका 10 मिनटका यस्ता जाँच लिने, जाँच नभनौँ है त, जाँच नभनौँ, छोटो समय को लिखित कार्य गराएर पनि त्यसका आधारमा हजुरको जति अङ्क आयो त्यति नै दिन सकिन्छ। अब हजुरहरूलाई अहिलेसम्म मैले समग्रतामा भन्न खोजेको कुरो के हो भनेपछि यो मूल्याङ्कन मूल्याङ्कन मात्र होइन, शिक्षण सिकाइ प्रक्रियामा रूपान्तरण हो। मूल्याङ्कन भनेको पढाउँदा पढाउँदै गर्ने कुरा हो। मूल्याङ्कन भनेको विद्यार्थीलाई ग्रेड सिट दिनका लागि मात्र होइन, उनीहरूको सिकाइमा सुधार गर्नका लागि हो भन्दै अब मैले आफूले जानेको जति हजुरहरूसित प्रस्तुत गरेँ र।